हामी तत्काल सम्भव भएसम्म छिटो साधनद्वारा विराटनगर चलान गर्ने यहाँहरू समक्ष बेहोरा जानकारी गराउँदछु। धन्यवाद। यसलाई हामीले यसभन्दा बढी म यो अनुसन्धानको विषय गम्भीरतापूर्वक यहाँहरूले मनन गर्नुहुनेछ भन्ने अनुरोध गर्दै हामी दोहोरो संवादमा जाने छैनौँ। अब लगत्तै मेरो टिमलाई म सार्वजनिक गर्न अनुरोध गर्छु। धन्यवाद।
नेपालमा सुन तस्करीको नाइकेका रूपमा लिएका गोरे भनिने चूडामणि उप्रेती पक्राउ परे। गोरेलाई मंगलबार बिहान काठमाडौँको गौरीघाटबाट पक्राउ गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयमा मंगलबार पत्रकार सम्मेलन गरी सो कुराको जानकारी दिएको हो। प्रहरीले यो घटनालाई निकै प्राथमिकताका साथ अनुसन्धान गरेको थियो। यो घटनामा प्रहरी निकायका उच्च अधिकृतहरूको समेत संलग्नता रहेको र उनीहरूमाथि मुद्दा समेत चलिरहेको छ। गत फागुन 18 गते मोरङमा सनम साकेको हत्यापछि सुन तस्करीको जालो खोज्न गृह मन्त्रालयले छानबिन समिति बनाएको थियो। सोही समितिले छानबिन थालेपछि सुन तस्करीमा प्रहरीका उच्च अधिकारीहरू नै मुछिए। सनम सहित यो प्रकरणमा जोडिएका थप दुईजनाले त ज्यान नै गुमाइसकेका छन्। प्रहरी उच्च अधिकारीहरूसँग हिचमिच बढाएर फाइदा उठाउँदै गोरेले सुन तस्करी गर्दै आएका थिए। यसैगरी पनि उनको नाम तस्करीसँग नजोडिएको होइन, तर बच्दै आएका थिए। यो पटक सनमको हत्या भएपछि उनी अनुसन्धानको घेरामा तानिए। मोरङमा मध्यम परिवारमा हुर्किएका थिए गोरे। नेपाल प्रहरीका पूर्व प्रहरी सहायक निरीक्षकका छोरा उप्रेतीले भारतीय सेनामा जागिर खाने प्रयास पनि गरेका थिए, तर त्यहाँ पुगेर सेनाको तालिम लिएको केही समयपछि उनी भागे। त्यहाँबाट भागेर उनी दुबई पुगे। त्यहाँ पनि उनले दुबई प्रहरीमा जागिर खाए। स्वदेशमा छँदा मोरङ 11 फुटबल क्लबमा समेत आबद्ध उनको जीवन दुबई गएपछि भने एकाएक परिवर्तन आयो। दुबई प्रहरीमा काम गर्दा गर्दै उनले सुन तस्करी उपायको बारेमा जानकारी लिएको देखिन्छ। अनुसन्धानले त्यस्तै भन्छ। त्यसपछि दुवै प्रहरीको जागिर छोडेर तस्करीलाई धन्दा बनाए, जसलाई सफल बनाउन उनले नेपाल प्रहरी अधिकारीहरूसँग सम्बन्ध बढाए। दुबईमा प्रहरीको जागिर छोडेपछि निरन्तर नेपाल आउजाउ गर्न थाले र सुन तस्करीको जालो फैलाए। अनुसन्धानमा विगत 4 वर्षमा 28 क्विन्टल सुन गोरेले नै तस्करी गरेको देखिएको छ।